दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर कलङ्की सवारी दुर्घटनाको भिडियो रिपोर्ट लिएर प्रस्तुत गरेका छौँ। दर्शकबिन, पछिल्लो समय ट्राफिक नियमको उल्लङ्घन गर्ने व्यक्तिहरू नेपालमा दिनानुदिन बढ्दै गएका छन्। फलस्वरूप नेपालमा सडक दुर्घटनाहरू निकै देखिने गरेका छन्। यसैबीच शुक्रबार साँझ ब्रेक फेल हुँदा थानकोटबाट कलङ्की आउँदै गरेको मालवाहक ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। शनिबार बिहान दुर्घटनाग्रस्त ट्रक निकाल्ने क्रममा किचिएको अवस्थामा थप एकजनाको शव फेला परेको छ। फेला परेको व्यक्तिको पहिचान भन्ने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, प्रदेश 2303 001 ख 1430 नम्बरको ट्रक ब्रेक फेल हुँदा घरभित्र छिरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहका अनुसार ट्रकले किच्दा ओखलढुङ्गा घर भएका 30 वर्षीय शङ्कर दमाई परिवारको घटनास्थलमै र रञ्जित कुमार चौधरीको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको जानकारी दिएको छ। ट्रक ठोकिँदै घरभित्र छिर्दा ट्रक मुनि मान्छे परेका थिए। ट्रकको ठक्करबाट घरको वाल भत्किएको कारण अन्य मान्छे पनि पुरिएको हुन सक्ने बताइएको छ। ट्रक निकाल्ने क्रम भइरहेको महानगरीय प्रहरी ट्राफिक प्रभाग विभागका कलङ्कीका प्रहरी निरीक्षक पुरुषोत्तम कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, यस्तै दुर्घटनामा 30 वर्षीय गणेश शर्मा, 22 वर्षीय साजन खत्री, धादिङ घर भएका 36 वर्षीय रामचन्द्र सिंखडा, कलङ्की घर भएका सुजन मानन्दर, बानेश्वरका 24 वर्षीय विशाल श्रेष्ठ, कास्की घर भएकी सन्ध्या थिङ घाइते भएको बताइएको छ। उनीहरूको राजधानीका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, ब्रेक फेल भएको ट्रकको ठक्करबाट बा 2 ज 2047 नम्बरको ट्याक्सी, बा 4 च 221 नम्बरको पिकअप भ्यान, DIP बा 4 ख 3252 नम्बरको बस र बा 51 प 14951 नम्बरको मोटरसाइकलमा क्षति पुगेको बताइएको छ। त्यस्तै प्रदेश 3 02 006 प 1341 नम्बरको मोटरसाइकल र बा 47 प 2451 नम्बरको स्कुटरमा पनि क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। कालिका पेट्रोल पम्प नजिकै ब्रेक फेल हुँदा ट्रकले मोटरसाइकल र कारहरूलाई ठक्कर दिँदै किचोल्दै अगाडि छिरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता शुक्रबार हत्या गरेर फालिएको अवस्थामा भेटिएका पर्साको वीरगञ्ज महानगरपालिका 32 पारवासन निवासी 47 वर्षीय सुरेन्द्र शाह सोनार आफ्नो भान्जीको बिहेका लागि घर फर्किँदै गरेको खुलेको छ। सोनार बिहिबार अर्थात् 25 मङ्सिर साँझदेखि हराएका थिए। बाराको सिमरा स्थित जगदम्बा स्टिलमा मजदुरी गर्दै आएका सोनार 25 गते आफ्नै ड्युटी सकेपछि भान्जीको बिहेको लागि उद्योगबाट रकम लिएर निस्केका थिए। सोनारको भान्जीको बिहे 26 मङ्सिरको लागि तय गरेको थियो। भान्जीको बिहेमा मामा नै हराएपछि परिवारले उनको खोजी सुरु गरेको थियो। भोलिपल्ट बिहान 11 बजे स्थानीयले सोनारको शव देखेका थिए। तत्कालै स्थानीयले नजिकैको प्रहरी कार्यालयमा खबर गरेका थिए। मृतकको परिवारका अनुसार सोनारले भान्जीको बिहेको लागि उद्योगबाट 70,000 रुपियाँ लिएर निस्केका थिए। बिहेको तयारीको लागि हामी सबै भान्जीको घर गएका थियौँ। सोनारको परिवारले प्रहरी समक्ष भनेका छन्, सोनारलाई पनि सिधै भान्जीको घर आउन भनेका थियौँ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय पर्साको अनुसार 70,000 रुपियाँको लागि सोनारको हत्या भएको हुन सक्छ प्रहरीले बताएको छ। सोनारको शव विवाह स्थलबाट 500 मिटर नजिक रहेको कुलोमा फेला परेको पर्सा प्रहरी प्रमुख एसपी गङ्गा पन्ताले जानकारी दिएकी हुन्। दर्शकबिन, उनको गम्छाले घाँटी कसेको अवस्थामा शाहको शव फेला परेको हो। आँखामा पनि चोट छ। एसपी गङ्गा पन्तले भनेकी छिन्, सोनारको कर्तव्य गरी हत्या गरेको देखिएको छ। पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। घटनाबारे थप अनुसन्धान गरिरहेका छौँ। सोनारको शव भेटिएको घटनास्थल नजिकै रगत लतपतिको अवस्थामा लट्ठी पनि फेला परेको बताइएको छ। दर्शकबिन, घटनास्थलको जाँच मुचुल्कापछि सोनारको शव पोस्टमार्टमका लागि।
नारायणी अस्पताल वीरगञ्ज पठाइएको प्रहरीले जानकारी दिएको हो। हत्याको आशंका गरे पनि प्रहरीले अहिलेसम्म शंकास्पद कसैलाई पक्राउ समेत गर्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपालमा बालिका हत्या, बलात्कार जस्ता जघन्य अपराधहरू बढिरहेको अवस्था छ। यसैलाई मध्यनजर गर्दै सुनको गहना लगाएकै कारण स्कुले बालिकाको हत्या भएपछि रसुवा प्रहरीले बालिकालाई सुनका गरगहना नलगाइदिन अभिभावकलाई आग्रह गरेका छन्। कालिका गाउँपालिका 1 रामचे खर्सा क्षेत्रको फैप्रिङ गाउँ निवासी 6 वर्षकी बालिका सुनिमा तामाङ विद्यालयबाट घरतर्फ फर्कने क्रममा कानमा लगाएको रु 10,000 बराबरको सुनको मुन्द्राकै कारण यही मङ्सिर 21 गते ज्यान गुमाउन परेपछि यस्ता घटना रोक्न रसुवा प्रहरीले गहना पहिरन गर्ने वा गराउने कार्य न्यूनीकरण गर्न अभियान सुरु गरेको छ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी प्रमुख नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीका अनुसार यस्ता आपराधिक घटना रोक्न बालबालिकालाई सुनका कुनै पनि गरगहना पहिरन नलगाउने, अपरिचित व्यक्तिले दिएका च्याउच्याउ, बिस्कुट, चक्लेट जस्ता चिज नखान उनीहरूलाई सचेत गराउने र पठन पाठनका लागि अभिभावक आफैले विद्यालय ल्याउने वातावरण मिलाउने जस्ता विषयमा सचेतना अभियान सुरु गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच कोभिड-19 को समस्या समाधानपछि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विद्यालय स्तरीय सचेतना कार्यक्रम समेत सञ्चालन गर्ने तयारी भएको पर्नाउ सुवेदीले जानकारी दिएका छन्। ठूला मान्छेले पनि सकभर गरगहना नलगाउने र लगाउनै पर्ने कुनै उत्सव पर्व जस्ता अवस्था आए हात तथा गला र कानमा लगाइएका सुनसहित तवरले नजिकको परिचित आफन्तको साथमा मात्र हिन्डुल गर्न प्रहरीले आग्रह समेत गरेको छ। दर्शकबिन, गाउँमा बालिकाको हराएको हल्ला चलेको थियो। यसपछि खोजतलासपछि व्यापक भएको अवस्थामा घटना घटाउने आशंकामा नुवाकोटतर्फ फर्कँदै गरेकी अपरिचित सपना तामाङलाई स्थानीय बासिन्दाको सहयोगमा कालिका स्थान प्रहरीले धैबुङ घुम्ती बजारबाट 22 गते नै नियन्त्रणमा लिएको थियो र उनीमाथि यतिबेला बालिका हत्या गरेको आरोप लागि छ। दर्शकबिन, बालिकाको शरीरमा भएको कमसेकम 10,000 को सुनको लागि उनले बालिकालाई हत्या गरेको भन्ने पुष्टि भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच बालिकालाई कानमा सुनहरू गरगहना नलगाइदिन प्रहरीले आग्रह समेत गरेको छ। दर्शकबिन, यसैबीच यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युवा नेपाली युट्युब च्यानलबाट अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।